नमस्कार, जय गोर्खा मित्रहरू। आज पनि मैले एउटा भिडियो बनाउँदैछु है, ध्यानपूर्वक सुनिदिनु होला। आज त दुःखको बारेमा, दुःख अथवा गोर्खाले किन न्याय पाएन भन्ने कुरा, गोर्खाले भारतवर्ष किन न्याय पाएन भन्ने हामीले प्रश्न गर्दा फेरि सबैले भन्छ नेता ठिक नभएकोले गर्दा, नेता बिक्री भएकोले गर्दाखेरि, नेता पढे लेखेको नभएको कारणले गर्दाखेरि अथवा नेता अनपढ भएको कारणले गर्दाखेरि चाहिँ हामीले दुःख पाएको भन्ने गर्छ भने कसैले बुद्धिजीवीहरू भोटको बेलामा उम्मेदवारी दर्ता गर्छ अनि भोटमा जित्दैन, हार्छ, अनि लुकेर कहाँ जान्छ, बुद्धिजीवी चुपो लागेर बसेकोले भन्ने गर्छन् भने कसैले जनतालाई दोषाउँछन्। जनता पैसामा बिक्री हुन्छ, एक बोतल रक्सी एक पेला मासु र 5 रुपियाँ पैसामा बिक्री हुन्छ, अन्त भोट बेच्छ, त्यसले गर्दाखेरि भन्छ है। त्यो सबै कुराहरू हो, होइन भन्दिनँ म, तर त्यो सबै कुराहरू चाहिँ त्यसको आधारहरू होइन। मुख्य आधार चाहिँ के भन्दाखेरि अज्ञानता, हाम्रोमा अशिक्षा पनि भन्दिनँ, अज्ञानता र चेतना, अचेतना, चेतना नभएकोले गर्दाखेरि हो। जातिलाई कसरी थिच्दैछ, जातिलाई कसरी अल्पसंख्यकमा पार्दैछ, हामीलाई कसरी कम्ती बनाउँदैछ यो केन्द्र सरकार राज्य सरकारले, कसरी हामीलाई आर्थिक, हामीलाई गरिब बनाउँदैछ भन्ने कुरा ज्ञान नहुँदाखेरि, हाम्रो संस्कार संस्कृति कसरी मासिदिँदैछ भन्दाखेरि, यो सबै कुरा नबुझ्दाखेरि, यो सबै कुराको चेतना नहुँदा, ज्ञान नहुँदाखेरि आज हामीले दुःख पाएको, आज हामीले छुट्टै राज्य हाम्रो बाँच्ने बनाउन सकेको। यदि हाम्रोमा त्यो सबै चेतना भइदिएको भए होइन, गोर्खा जातिको त्यति पवित्र चाड भाइटिका, त्यत्रो पवित्र चाड होइन, ज्योतिको चाड हामीले अनुरूप देउसी भैलो खेल्नु पाउँछ भन्दा पनि तिमीहरूले यहाँ खेल्नु पाउँदैन भनेर फेरि पाउँदैन भनेर हामीलाई थाहा लान्थेन होला नि त। सम्पूर्ण पाहाड खुल्ला भएको दिन अरूले व्यापार गर्ने, बन्द रहेको बिहिबारको दिन चाहिँ बन्जारानले जस्तो, राउटेले जस्तो, शरणार्थीले जस्तो, फिरन्तेले, घुमन्तेले जस्तो, मुसाफिरले जस्तो बन्द रहेको दिन मात्रै हात लाउनु पर्ने स्थिति हाम्रो आउँथेन होला नि त होइन। कमान बजार, कमान बस्तीबाट बजारमा सब्जी लिएर बिसाउनु, बेच्नु त कुरै छोडिदिनु, बिसाउनु मात्रै पनि हाम्रो मान्छेले आज किन पाइरहेका छैनन्? जबकि अरू समुदायले हिँड्ने बाटो हुँदैन, हिँड्ने बाटो ढाकेर भुइँमा दोकान नआउँदा पनि उनीहरूले चाहिँ पाउने। यहाँकै रैथाने जसले सालनाल गाडे, जसले कलकन्दाराहरू खने, जसले चियापत्ती उब्जाए, जसले त्यस्तो हिउँले ठन्डाउने चिठ्याउने जाडोमा पनि दार्जिलिङ बजार बसाए, उनीहरूले चाहिँ नपाउने। के कारणले गर्दा हामी किन मौन छौँ? हामी किन यसको प्रतिरोध गर्न सक्दैनौँ? किन विरोध गर्ने भावना हाम्रोमा रहेन? किन हाम्रोमा इच्छा शक्ति छैन भन्दा पनि हाम्रोमा हाम्रो मौनता होइन त्यो, हाम्रो मौनता चाहिँ अज्ञानता हो। अज्ञानताले मौनता खडा गर्छ। त्यसले गर्दाखेरि आज हामीलाई थिच्दैछ, आज हामीलाई पुरा थिच्दैछ। यसो भन्दै गर्दा मान्छेले के भन्छ, नेता चाहिँ पढे लेखेकै हुनुपर्छ भन्ने कुरा गर्छ। मैले पढे लेखेकोलाई भनेको होइन, तर मेरो धारणा अर्कै छ। नेता पढे लेखेको हुनुपर्छ भन्ने होइन, नेता चाहिँ आत्मिक ज्ञान भएको त्यागी हुनुपर्छ। त्यागी, नलेज भएको होइन। नलेज त कलेजबाट पाउँछ, विस्डम भएको नेता, त्यागी नेता चाहिन्छ, जसको इच्छा शक्ति हुनुपर्छ जातिलाई के गर्छु भन्ने। नेता नपाउँदा दुःख पाएको हो। अन्त भोटमा दुई चारजना मान्छेले चुनेर, एउटा मान्छेलाई चुनेर पठाउँछ, त्यो मान्छेको मनभित्र गोर्खा जातिप्रतिको माया छ कि छैन, माटोप्रतिको माया छ कि छैन, गोर्खाको खुनप्रतिको वफादारी छ कि छैन भन्ने कुराको हेक्का नराखी पढे लेखेको मान्छेलाई फटाफट होइन। अहिलेसम्म त के जति पनि विधायक भए, सांसद भए कि उनीहरू अनपढ थिए त? थिएन नि। मैले त म बारम्बार भनिबस्छु, नलेज चाहिँ कलेजबाट पाउँछ, तर विस्डम चाहिँ आत्मज्ञानबाट पाउँछ। त्यागी हुनुपर्छ, लोभ लालसा नगर्ने हुनुपर्छ। अनि जी भोट जितेर गयो अनि जनतालाई हावा मिठाई खुवायो, राज्य सरकारको कुरा सुनाएर, केन्द्र सरकारको कुरा सुनाएर, अन्त प्रेस कन्फरेन्स आयो, मिडियाको अगाडि आयो, मिडिया बाजी गर्यो, म भन्न जान्ने कोही छैन भन्यो होइन, मान्छेलाई हावा मिठाई खुवाइबस्यो र हामीले हावा मिठाई खाइबस्यौँ। किनभने हाम्रोमा राजनीतिक चेतना छैन होइन, हाम्रो विरोध गर्ने बानी छैन, हाम्रोमा जातिको निम्ति के गर्छु भन्ने इच्छा शक्ति नभएको कारणले गर्दा आज हामीले दुःख पाएको हो। यदि हाम्रोमा राजनीतिक चेतना भइदिएको भए, हामीले विरोध गर्ने बानी भइदिएको भए, आफ्नै ठाउँमा देउसी भैलो खेल्नु पाउँदैन भन्दा हामी प्रतिकार गर्थ्यौँ होला होइन। खुल्ला रहेको दिन चाहिँ अरूले गर्नुपर्ने, बन्द रहेको दिन मात्रै हामीले व्यापार वाणिज्य गर्नुपर्ने, हाम्रो मान्छेले सागसब्जी चाहिँ बिसाउनै नपाउने, अरूले चाहिँ मान्छे के अरे हिँड्ने ठाउँ नराखी नराखी दोकान बिछाएर बाटैभरि दोकान राखेर दिनभरि व्यापार गर्नु पाउने, यसको विरोध गर्थ्यौँ होला नि त। तर हामीले किन गर्दैनौँ भने हाम्रोमा प्रतिकार गर्ने बानी छैन, इच्छा शक्ति छैन र हाम्रोमा राजनीतिक चेतना नभएकोले कारणले गर्दा नै राज्य सरकारले हली र गोठालो बनाएको। अब अहिले इन्टरलोकेटरको कुरा आउँदैछ होइन, एउटाले बनाएको जस्तो गर्ने, अर्कोले चाहिँ त्यसको विरोध गर्ने, अन्त अर्कोले ल त्यो हुँदैन रहेछ भन्ने गर्ने, यो टार्दा टार्दै भोट आउँछ अनि भोट हाल्नु।
तर हामी त्यसको प्रतीक्षामा छैनौँ। हामीले दीर्घकालीन सोच राखेका छौँ। यसो भन्दै गर्दा मलाई के भन्छ, कि साह्रो बोलेको भन्छ। बोल्छु, जबसम्म भारतको संविधानले बोल्ने अधिकार दिन्छ तबसम्म बोल्छु। जबसम्म गोर्खा जातिमाथि अन्याय अत्याचार भएको म देख्छु र म महसुस गर्छु तबसम्म बोल्छु। म मरे भने पनि म च्यानबाट उठेर आएर पनि बोल्छु। धन्यवाद।